चन्द्रेले त मुना र सुशीललाई एक बनाउन खोजिरहेका थिए, तर सुशीलले नै चन्द्रेमाथि यति ठुलो घात गरेका रहेछन्। साथीहरू, त्यो कुरा त सकसको गत एपिसोडबाट नै खुलिसकेको छ। तपाईहरुले पनि पक्कै पनि बुझिसक्नु भएको छ कि सुशील त्यो गाउँमा आउनुको मुख्य उद्देश्य भनेको मुनालाई त्यहाँबाट जसरी भए पनि लिएर जानु रहेछ। त्यसैले सुशीलले यत्रो ठुलो खेल खेलिरहेका रहेछन्। यो कुरा भने चन्द्रे र मुनाले भने बुझ्न सकेका रहेनछन्। अब भने बुझिसकेका छन् कि चन्द्रे र मुनाले सुशीलले यत्रो ठुलो खेल खेलिरहेका रहेछन् र सुशीललाई अरू कसले साथ दिइरहेको छ त त्यो सबै विषयमा भने यस भिडियोमा म छोटो छलफल गर्नेछु। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। र तपाईहरुलाई पनि सकस सिरियल एकदमै धेरै मनपर्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्टमा सकस लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनकि यस च्यानलबाट तपाईहरुले विभिन्न सिरियलका रिभ्यू भिडियोहरू र सिरियल सम्बन्धी जानकारीहरू प्राप्त गर्नुहुनेछ। र सकस सिरियल सम्बन्धी एउटा भिडियो मैले बनाएको छु, यहाँ स्क्रिनमा पनि आइरहेको होला, त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। त्यो भिडियोमा भने मैले दर्शकहरूको चाहना अनुसार सुशील र गोथेलाई सकस सिरियलबाट निकालिएको छ भन्ने भिडियो छ, त्यो गएर हेर्न सक्नुहुनेछ। साथीहरू, चन्द्रेले सुशील र मुनालाई एक बनाउन खोजिरहेका थिए, तर यति बेला सुशीलले नै चन्द्रेमाथि घात गरेका छन् र मुनालाई पाउनको लागि चन्द्रेलाई नै अपहरण गरेका रहेछन् सुशीलले। बेलुका मुनासँगै सुतेको चन्द्रे बिहान उठ्दाखेरि चन्द्रे भने ओछ्यानमा थिएनन्, मुना मात्र थिए। तर पछि बुझ्दै जाँदाखेरि सुशीलले नै चन्द्रेलाई अपहरण गरेर लिएर गएका रहेछन्। र सुशीलको उद्देश्य यो रहेछ कि त्यो गाउँमा आए पछाडि मुनालाई जसरी भए पनि लिएर म जान्छु नै, यदि मुनाले मानिन भने चन्द्रेलाई अपहरण गरेर 1-2 महिनासम्म लुकाउँछु, त्यस पछाडि मुना मसँग जान बाध्य हुन्छ भनेर सुशीलले प्लान बनाएका रहेछन्। र यो प्लानमा साथ दिने भनेको पक्कै पनि मुनाको आमा पनि हुनुपर्छ। मुनाको आमा र सुशील मिलेर नै यत्रो ठुलो प्लान बनाएको हुनुपर्छ। तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा लेख्नलाई भने नबिर्सिनुहोला। तर अब भने चन्द्रे र मुना एक हुने भएका छन्, किनकि सुशीलले चन्द्रेलाई अपहरण गरेर जुन ठाउँमा राखेको थियो त्यो ठाउँबाट भने चन्द्रे भागिसकेका छन्। र यता मुनालाई पनि शङ्का भइसकेको छ कि चन्द्रेलाई अपहरण गराउने अरू कोही पनि होइन, सुशील नै हो भनेर। यदि चन्द्रे भेटिएनन् भने के हुन्छ भनेर सुशीलले मुनालाई प्रश्न गर्दाखेरि कहिले मेरो श्रीमान चन्द्रे हराउँछन् र मेरो दिन आउँछ अनि मुना मसँग जान्छ भनेर बसिरहेको रहेछौ भनेर मुनाले सुशीललाई भनिसकेकी छिन्। अब भने मुनाको मन मस्तिष्कबाट सुशीलप्रतिको आश भने मरिसकेको छ। सुशीलप्रतिको आशा भरोसा भने सबै विश्वास पनि टुटिसकेको छ मुनाको। त्यसैले अब भने मुना कुनै पनि हालतमा सुशीलसँग भने जानेवाला छैनन्। त्यस्तै चन्द्रले पनि अब भने मुनालाई सुशीलसँग पठाउनेवाला छैनन्। र अब आउने एपिसोडमा नभए पनि केही एपिसोड पछाडि भने चन्द्रे र मुना एक हुनेवाला छन्। साथीहरू, तपाईँहरूमध्ये चन्द्रे र मुना एक भएको देखेर को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि चन्द्रे र मुना एक भएको देखेर खुसी हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना लेख्नुहोला। साथै हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।